यस ऐतिहासिक भैरवनाथ मन्दिरको पुनर्निर्माणको आय व्यय र पुस्तक सार्वजनिक कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान वृक्षरोहितज्यू, विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव, केन्द्रीय सचिव एवं माननीय प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालज्यू, विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं प्रदेश सभाका माननीय सदस्य सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिगणहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सामाजिक अगुवाज्यूहरू, पत्रकारज्यूहरू, नगरवासीहरू सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट आजको यस शुभ बिहानीमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस भैरवनाथ मन्दिर जीर्णोद्धारको जुन आज हामीले सम्पन्न भएको जानकारी दिनको लागि हामी आज उपस्थित छौँ। प्राकृतिक, भौगोलिक र सांस्कृतिक रूपले विविधतापूर्ण हाम्रो देश नेपाल हरेक पक्षबाट पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्यस्थल भएकोमा हामी सम्पूर्ण नेपालीहरू गौरव छौँ र पुर्खाले सिर्जेको सम्पत्तिका कारण आज हामी विश्व सम्पदामा सूचीकृत हुन सफल भएका छौँ। यिनै सम्पदाहरू पर्यटकीय आकर्षण भएका छन् भने नेपालमा यस्ता सम्पदाहरू 8वटा रहेका र काठमाडौँ उपत्यकामा रहेका 7वटा सम्पदाहरू एउटै विश्व सम्पदा भएको हामी सबैमा अवगत छ। भक्तपुर नगरको दरबार क्षेत्र पनि विश्व सम्पदामा रहेको सम्पदामध्ये एक हो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिलाई आत्मसात गरी हाम्रा पुर्खाले बनाएका कला, संस्कृति, सम्पदाको जगेर्ना गर्दै यहाँका बासिन्दाहरूले मनाउँदै आएका रीतिरिवाज, चाडपर्व जसले यस नगरलाई जीवन्त बनाएको छ। तसर्थ भक्तपुर नगरपालिकाका नयाँ पिँढीले हाम्रा पुर्खाका यी कृतिहरू बुझ्न सकुन् र अनुभव गर्न सकुन् र हाम्रो सभ्यताबारे जानकारी राखुन् र यी धरोहरहरूलाई निरन्तरता दिन नयाँ पुस्ताहरू तयार गर्नु आजको समयको माग हो भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले भक्तपुरमा भएका मूर्त र अमूर्त सम्पदाहरूको जगेर्ना गर्न हामी भक्तपुरवासीहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको यहाँहरू सम्पूर्णमा अवगतै छ। हामी नगरपालिका परिवार नगरवासीहरूसँग हातेमालो गरेर पुर्खाले सिर्जना गरेका कला र संस्कृतिलाई हरसम्भव जोगाएर युवा पुस्तालाई सिकाउँदै हस्तान्तरण गर्दै अघि बढ्दै यस कामलाई अनन्तकालसम्म निरन्तर अघि बढाउने अभियानमा लागेका छौँ। यस कार्यमा सबैको साथ र सहयोग मिल्ने विश्वास नगरपालिकाले लिएको छ। यी सम्पत्ति विश्वकै सम्पत्ति हुन् र भक्तपुर नगरपालिकाले यसलाई विश्व सामु प्रदर्शन गर्ने लक्ष्य लिएका छौँ र यो आज आय आर्जनको प्रमुख स्रोतको रूपमा पनि लिएका छौँ। त्यसैले भक्तपुर नगरपालिकाले भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा अगाडि बढाइरहेका छौँ। उपस्थित भद्रमहिला एवं सज्जनवृन्द, यसरी हामीले हाम्रो धरोहरलाई संरक्षण गर्दै गर्दा यी सम्पदाहरू हाम्रा नगरवासीहरूको आय आर्जनको स्रोत बन्ने हामीले विश्वास लिएका छौँ। त्यसका लागि हामीले यहाँका विशेष मौलिक उत्पादनहरू जस्तै भातगाउँले टोपी, जुजुधौ, हाकुपटासी, चिउरा, हस्तकला आदिको प्रवर्धन गर्ने प्रयास भइरहेको छ। माथि उल्लेखित सम्पूर्ण क्रियाकलापहरू हाम्रा पुर्खाले आफ्नो नगरलाई व्यवस्थित र नियमन गर्न विधि र प्रणाली बनाएका थिए, जुन यहाँका बासिन्दाका दैनिकी र वर्षभरि गरिने कामहरू पात्रो अनुसारको संस्कारको रूपमा बनेको छ र 21औँ शताब्दीमा रहेका हाम्रा नयाँ पुस्ताले पनि यसलाई अङ्गीकार गर्न सके मात्र हाम्रो संस्कार, हाम्रो संस्कृतिले जीवन्तता पाउँछ र हाम्रा सम्पदाको मूल्य, मान्यता, महत्त्व अझ बढ्नेछ। हाम्रो सभ्यता जोगिनेमा हामी यसरी हाम्रो सभ्यता जोगिनेमा हामी सबैले आत्मसात गर्नु जरुरी छ। 15 वर्षको स्थानीय सरकारविहीन अवस्थामा गत 2.5 वर्ष अघि हामी जनप्रतिनिधि भएर आएदेखि हामीले घोषणा पत्रको आधारमा नगरवासीका आधारभूत आवश्यकतालाई पुरा गर्ने नीति लिएका थियौँ र सोही अनुरूप आजको दिनसम्म भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाइ र सम्पदा संस्कृति संरक्षणलाई केन्द्रमा राखी एक आदर्श नगरको रूपमा विकास गर्न अघि बढिरहेको यहाँहरूमा सर्वविदितै छ। 2072 सालको विनाशकारी भूकम्पले भक्तपुरका 8000 घर र 115 भन्दा बढी सम्पदाहरू क्षति भए। भक्तपुर नगरपालिकाले ती भत्केका सम्पदाहरू नगरपालिकाको आन्तरिक स्रोत र साधनबाट पुनर्निर्माण र जीर्णोद्धार गरिरहेका छौँ। नगरपालिकाले ती सम्पदाहरू मौलिक प्रविधि, मौलिक निर्माण सामग्रीहरू प्रयोग गरी स्थानीय कालीगढहरूबाट नै उपभोक्ता समिति मार्फत पुनर्निर्माण र जीर्णोद्धार संरक्षण गरिरहेका छौँ, जसको उदाहरण यस तौमडी क्षेत्रमा रहेको भैरवनाथ मन्दिरको जीर्णोद्धार कामको सम्पन्न भइसकेको साथै भक्तपुर र देशकै गौरव पाँचतले मन्दिरको जीर्णोद्धार गर्न खट बाँधिरहेको अवस्था छ। भक्तपुर नगरपालिकाले हालसम्म भूकम्पले क्षति भएका सम्पदाहरूमध्ये 91 वटा सम्पदाहरू पुनर्निर्माण जीर्णोद्धार सम्पन्न गरिसकेको छ भने 18 वटा जति सम्पदाहरू पुनर्निर्माण हुने क्रममा रहेको यहाँ अवगत गराउन चाहन्छु। र केही महत्त्वपूर्ण सम्पदाहरू जस्तै कला सङ्ग्रहालय, खन्थु दरबार अर्थात् पुरानो नगरपालिका भवन, पुजारी मठ आदि सम्पदाहरू आर्थिक र प्राविधिक कारणले पुनर्निर्माण गर्न सकिरहेको अवस्था छैन। यसका लागि केन्द्र सरकारबाट हामीले भक्तपुर नगरपालिकाले सहयोगको अपेक्षा राखेका छौँ। हामीले आज भैरवनाथ मन्दिरको जीर्णोद्धारबारे कुरा गरिरहँदाखेरि विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति भएको यस भैरवनाथ मन्दिरको संरक्षणको काम आज औपचारिक रूपमा सम्पन्न भएको र यस मन्दिरको जीर्णोद्धार सम्बन्धी जनता र सरोकारवालालाई पारदर्शी रूपमा सुसूचित गर्न हामी भेला भइरहेका छौँ। इतिहासमा हामीले यस मन्दिर 1343 वर्ष पुरानो भएको पढ्न पाउँछौँ। नेपाल सम्वत 667 अर्थात् विक्रम सम्वत 1604 मा राजा विश्वमल्लले को पालामा यो मन्दिर एक तल्ला मन्दिरको रूपमा निर्माण भएको थियो। विक्रम सम्वत 1702 मा यस मन्दिरको उत्तरतिर न्यातपो मन्दिर सिद्धिलक्ष्मीको लागि न्यातपो मन्दिर निर्माण भएको थियो, जुन देशकै सबैभन्दा अग्लो अर्थात् 30 मिटर अग्लो मन्दिरको रूपमा खडेको छ, जुन हाम्रो विश्व गौरवको कुरा हो। विक्रम सम्वत 1774 मा राजा बन्तिन्द्र मल्लले यस भैरवनाथ मन्दिरमा अर्को दुईवटा छाना थप्न लगाएको इतिहासमा उल्लेख गरिएको छ। तौमडी क्षेत्रमा दुवै मन्दिरको वास्तुकलालाई सन्तुलनमा राख्न यस मन्दिरमा तल्ला थपेको हुनुपर्दछ भन्ने सम्बन्धित विज्ञहरूको धारणा रहेको छ। अतः यस मन्दिरको जग एक तल्लाको लागि मात्रै भएको कारणले हरेक महाभूकम्पमा ठुलो सानो क्षति भोग्न परेको छ। त्यसै ठाउँमा अवस्थित देशकै गौरव धरोहर न्यातपो मन्दिरको काम कम मात्र क्षति भएको हामीले इतिहासबाट पढ्न पाउँछौँ, थाहा पाउन सक्छौँ। त्यसैले 90 सालको भूकम्पपछि नेपाल भाषामा भक्तपुरको जनजिब्रोमा ङातपोलो छतामरु भैलद्यः पतामरु भन्ने भनाइरहेको यहाँहरूमा अवगतै छ। 90 सालको भूकम्पपछि भैरवनाथ मन्दिरको जीर्णोद्धार पटक पटक भएको देखिन्छ र 2072 सालको भूकम्पपछि यस मन्दिरको इतिहासबारे नयाँ पुस्तालाई दिन भक्तपुर नगरपालिकाले आजको यस कार्यक्रम आयोजना गरेका हौँ। हाम्रा अग्रजहरूले यस कला संस्कृतिको जीवन्त नगरलाई ज्ञान, विज्ञान र प्रविधिको केन्द्रबिन्दु र आदर्श नगरको रूपमा स्थापित गर्दै जाने लक्ष्यका साथ भक्तपुर नगरपालिका अघि बढिरहेको छ। यस्ता कामहरू गर्न भक्तपुर नगरपालिकाले नगरवासीहरूको साथ र सहयोग पाएका छौँ र सदा झैँ पाइरहनेछौँ भन्ने पूर्ण विश्वासका साथ उपस्थित प्रमुख अतिथिज्यू, विभिन्न संस्था संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारीहरू र सम्पूर्ण उपस्थित आदरणीय नगरवासीज्यूहरूलाई भक्तपुर नगरपालिकाले यसै भैरवनाथ मन्दिरको संरक्षण कार्य सम्पन्न, भैरवनाथ बारे बुलेटिन र नक्साहरूको सङ्ग्रह सार्वजनिकीकरण कार्यक्रममा स्वागत गर्दै नगरपालिकाले 2076 चैत्र 4 गतेदेखि 8 गतेसम्म हुने सम्म आयोजना गर्ने भक्तपुर महोत्सवमा यहाँहरू सम्पूर्णको यसरी नै सक्रिय सहभागिताको लागि अनुरोध गर्दै फेरि एकचोटि सम्पूर्णमा अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।